ब्याज तिर्थ्यो भने अहिले 16-17% पुगेको अवस्थाहरू छ। केही पहिलाभन्दा त घटेको छ, 1% जति घटेको चाहिँ अवस्थाहरू छ भन्यो भने जुन बढेको ब्याज चाहिँ धान्नै सकिँदैन, व्यवसायले धानिएन। अब व्यवसायहरू टाट पल्टेर जाने अवस्थाहरू छ। लिलाम हुने, अहिले लिलामको सूचनाहरू यहाँलाई थाहा छ, निस्किरहेको छ। पत्रिकामा हेऱ्यो भने अब न्युजभन्दा पनि बढी चाहिँ नि तपाईँको लिलामको सूचना बढ्ने अवस्थाहरू एउटा छ। भने अर्को कुरा चाहिँ नि तपाईँको ब्याङ्कको एनपिए पनि पुस मसान्त आउँदासम्म 5-6% पुगिसकेको छ, अझै वृद्धि हुने भनेर भनिरहेको छ। भन्दाखेरि चैत मसान्तमा व्यवसायले अझ अब चैत मसान्त आयो, आज चाहिँ यो चाहिँ नि माघको चाहिँ के अरे फागुनको अन्तिम दिन, अब एक महिना 28-29 दिन बाँकी छ होइन ब्याज तिर्नलाई, सामान तिर्नलाई, ब्याज तिर्ने सामान तिर्न नसक्ने परिस्थितिहरू छ कि यो परिस्थिति आएको हुनाले समयमै सरकारले चाहिँ यसलाई चाहिँ समस्या समाधान गरिदियोस् भन्ने किसिममा गम्भीर भएर समस्या समाधान गरिदियोस् भन्ने व्यवसायीको माग हो एउटा।
सर, सर अन्तिममा छोटोमा सर, जस्तै तपाईँहरूले यो भनिराख्दाखेरि ब्याङ्कहरूका पनि आफ्नै समस्याहरू छन् भनेर देखाउनुहुन्छ र त्यो ब्याङ्कमा रहेको निक्षेप कतिपयले तिर्दिन भन्ने कुराहरू आइराख्दाखेरि त्यहाँ ब्याङ्कमा रहेको निक्षेप त कता कता तपाईँ हामी लगायत सबैको नै हो। व्यवसायीहरूले यो भन्ने पनि कतिको जायज हुन्छ भन्ने पनि प्रश्न छ।
व्यवसाय सुन्नुहोस् न, व्यवसायीहरूले तपाईँले यहाँ अहिले यो चाहिँ नि देशभर फेरि अहिले चाहिँ नि भनौँ व्यवसायहरू आन्दोलनमा छ। हामी जिम्मेवार छौँ, हामी व्यवसायीहरूले भनेका छैनौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको छाता अन्तर्गत रहेको व्यवसायीले ब्याज तिर्दैन भनेका छैन, ऋण तिर्दैन भनेका छैन। हाम्रो के भन्छ अहिले ब्याज तिर्न सक्ने अवस्था भएन होइन, ऋण तिर्न सक्ने अवस्था भएन। त्यस हुनाले हामीलाई चाहिँ नि समस्या समाधान गरिदिनु पर्यो, ब्याजदर घटाइदिनु पर्यो भनेको। त्यसको लागि तिनवटा कुरा माग हो। एउटा चाहिँ नि ब्याजदर चाहिँ घटाइदिनु पर्यो, अर्को उसलाई चाहिँ ऋण तिर्ने तालिका चाहिँ पुनर्तालिका गरिदिनु पर्यो भन्ने कुरा हो। अझै अनि व्यवसायलाई चाहिँ नि जुन सङ्कुचित भएको व्यवसाय छ, जुन एकदमै चाहिँ नि सङ्कुचन भएर चाहिँ चलायमान छैन व्यवसाय, त्यसलाई चाहिँ नि चलायमान बनाउनलाई रिफाइनेन्सिङ गरिदिनु पर्यो भने हो। यो कुरा माग गरे हो हामीले। सरकारलाई गम्भीर भएर यसमा सोचिदियो भने निजी क्षेत्र सरकार मिलेर होइन, नियामक निकाय मिलेर चाहिँ यसको समस्या समाधान निकाल्न सकिन्छ। यसमा चाहिँ समस्या समाधानको लागि पहलको लागि नै हाम्रो आह्वान हो। उद्योग वाणिज्य महासङ्घको आह्वानै यही हो। उनीहरूलाई यहाँ चाहिँ नि उपस्थित भएको हो। पीडा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ होइन। यही उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा। त्यस कारण सरकारले पनि आफ्नो बजेट कटौती गरेर आएको छ, अर्थतन्त्रमा समस्या आएको छ। यो समस्या चाहिँ नि सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो। म चाहिँ नि बेस चाहिँ विरोध जनाएको। ब्याजदर चाहिँ नि हामीले महँगो भयो भन्ने कुरा चाहिँ नि होइन कि ब्याजदर धेरै भयो भन्ने कुरा हो होइन। किनभने नि अहिलेको अवस्थामा बजार सुस्ताएको बेला चाहिँ नि ब्याजदर तिर्न सक्ने अवस्था छैन, त्यसैले ब्याजदर घट्नुपर्छ भन्ने उहाँहरूको सबैको माग छ। त्यसले चाहिँ नि बजार चलायमान बदियो भने कमसेकम चाहिँ नि हाम्रो पनि व्यवसाय चाहिँ नि अड्थ्यो, फेरि हामी चाहिँ नि चलायमान भएर अगाडि जान पाउँथ्यौँ भन्ने किसिममा चाहिँ नि सरकारलाई चाहिँ आह्वान गरिरहेको कुरा हो। र यही क्रममा चाहिँ नि सरकारसँग के आह्वान हो, सरकार जिम्मेवार भएर प्रस्तुत भयो भने होइन, जिम्मेवार भइदियो भने पनि यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। निजी क्षेत्रसँग मिलेर चाहिँ यो छलफल गरेर अगाडि जान सकिने परिस्थिति छ। यसको लागि सरकारलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।